नमस्कार, लोकपथ एस्ट्रोमा तपाईलाई स्वागत छ। म चिरञ्जीवी ढकाल सधैँझैँ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल वैशाख महिनाको 12 गते बुधबार, अंग्रेजी वर्ष 2024 अप्रिल महिनाको 24 तारिक। आजबाट वैशाख सुरु भएको छ। वैशाख कृष्ण प्रतिपदा तिथिले वैशाख सुरु भएको आजै हो, कृष्ण पक्षको प्रतिपदा तिथि। चन्द्रमा आज तुला राशिमा रहनेछन्। स्वाति नक्षत्र, बबकरण, सिद्धियोग। अब लागौं राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा हिजो जस्तै सप्तम भावमा रहेका छन् र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि लग्नमा रहेको छ। जीवनसाथी या व्यावसायिक साथीको घरमा रहेको चन्द्रमाले तपाईको लग्नमा देखिरहेको हुनाले व्यावसायिक साथी या जीवनसाथीसँग बिहान तपाईले जस्तो व्यवहार गर्नुहुनेछ दिन पनि त्यस्तै रहनेछ। त्यसो हुनाले माया, प्रेम या रेस्पेक्ट दिनुहोस्, रेस्पेक्ट प्राप्त गर्नुहोस्। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा छैठौं भावमा बसेर बाह्रौं भावमा देखिरहेको छ। रोग ऋण शत्रुबाट माथि उठाएर विशेष गरी विदेशमा तपाईलाई राम्रा अवसर दिने योग बनेको छ। स्टुडेन्ट भिसा एप्लाई गर्नुभएको छ या वर्किङ भिसा एप्लाई गर्नुभएको छ भने तपाईको शुभ समाचार आउन सक्छ, भिसा ग्रान्ट हुन सक्छ। ध्यान दिनुहोला, दिन तपाईको पक्षमा छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा आज पञ्चम भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि आम्दानीको घरमा। सो सन्तान, अध्ययन, अध्यापन र प्रेम यी सबैबाट प्राप्त हुने आम्दानी अथवा आम्दानीका कारणले यी सबैसँग तपाईले जोडिने सम्बन्ध निकै मिठो दिन रहनेछ। दिन शुभ गरी बित्नेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा चौथो भावमा। चन्द्रमा जस्तो चञ्चल ग्रह चौथो भाव अर्थात् मनमा गएर बस्दा मन पनि चञ्चल हुने देखिन्छ। त्यसो हुनाले आज तपाईँ काममा कन्सन्ट्रेट हुन गाह्रो पर्छ। त्यसो हुनाले घरायसी काममा फोकस्ड हुनुहोला। आज अफिसियल काम गर्नुभयो भने केही बिग्रिन सक्छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा अर्थात् साहसको घरमा। तपाईँ आँट्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको भाग्योदय हुने योग बनेको छ। किनभने साहसको घरमा बसेको चन्द्रमाको प्रत्यक्ष दृष्टि भाग्यको घरमा रहेको छ। अगाडि बढ्नुहोस्, सफलता प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि अष्टम भावमा। दोस्रो भावको चन्द्रमा अनावश्यक धन खर्च गराउने र अष्टम भावमा दृष्टि पर्दाखेरि स्वास्थ्य अनावश्यक बिग्रिन सक्छ। त्यसो हुनाले आज तपाईँले स्वास्थ्य र धन दुवैको रक्षा गर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा लग्नमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सप्तम भावमा। त्यसो हुनाले लग्नमा बसेको चन्द्रमाले तपाईँलाई शुभ फल दिनेछ र यो शुभ फलले गर्दा तपाईँको व्यावसायिक जीवन, पारिवारिक जीवन मिठो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज त्यति शुभ छैन। खर्चको घरमा बसेर रोग ऋण शत्रुको घरमा बसेको छ। तपाईँले आज जसलाई सहयोग गर्नुहुन्छ, जसलाई मिठो गर्नुहुन्छ, मिठो वचन दिनुहुन्छ, जसको भलो होस् भनेर भलो चिताउनुहुन्छ, उसैले नै तपाईँलाई नराम्रो गर्न सक्ने योग बनेको छ। त्यसो हुनाले आज परोपकारी बन्न छोड्नुहोस्, केही स्वार्थी बन्नुभयो भने शुभ हुनेछ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा 11औं भावमा आम्दानीको घरमा बसेको चन्द्रमाको प्रत्यक्ष दृष्टि तपाईँको सन्तानको, प्रेमको, अध्ययन अध्यापनको घरमा रहेको छ। त्यसो हुनाले तपाईँको आम्दानीसँग आज तपाईँको प्रेम जोडिएको छ अथवा प्रेमको आम्दानी अथवा आम्दानीबाट प्राप्त हुने प्रेम, सुख सुविधा यी सबै कुराहरू सबैलाई कम्पेयर गर्दाखेरि दिन निकै शुभ गरी बित्नेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा दशम भावमा कर्मस्थानमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सुखको घरमा। कर्मस्थानको चन्द्रमाले तपाईँलाई काममा सफलता बनाउनेछ र त्यो सफलताले तपाईँलाई अपार आनन्द दिलाउनेछ। त्यसो हुनाले तपाईँको दिन शुभ गरी बित्नेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा नवौं भावमा अर्थात् भाग्यको घरमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि दाजुभाइ दिदी बहिनीको घरमा। त्यसो हुनाले दाजुभाइ दिदी बहिनीको सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई आज भाग्योदयको योग बनेको छ। तपाईँ अलरेडी सक्सेस हुनुहुन्छ भने तपाईँको सानो सहयोगले दाजुभाइ दिदीबहिनीको जिन्दगी बन्न सक्छ। उहाँहरूलाई सहयोग गर्न पनि पछि नपर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा भने आज त्यति शुभ छैन। अष्टम भावमा अर्थात् मृत्यु स्थानको चन्द्रमा स्वास्थ्यलाई बिगार्न सक्छ। यात्रामा हुनुहुन्छ, निकै ध्यान दिनुहोला। आफै ड्राइभिङ गर्दै हुनुहुन्छ, ओभर स्पिड बिल्कुल नगर्नुहोला र कतै पैदल यात्रामा हुनुहुन्छ भने तपाईँको स्वास्थ्य पानीबाट र चिसोबाट जोगाउनुहोला। मौसम परिवर्तनको समय चलिरहेको छ, त्यसो हुनाले स्वास्थ्यको निकै ख्याल गर्नुहोला, अन्यथा अनावश्यक स्वास्थ्यका लागि धन खर्च हुन सक्छ। राशिफलमा जे जे कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।